दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आएका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ परालको आगोबाट। वैशाख 11 गतेबाट हलमा लागेको फिल्म परालको आगो सुरुवाती दिनमै सुखद ओपनिङ गरेको छ। हिजो शुक्रबार नै फिल्मले 37 लाख भन्दा बढीको ग्रस कलेक्सन गरेको हो। फिल्मका निर्माता सुशील पोखरेलले बिग मुभिजमा पत्रकारहरूमाझ फिल्मको ओपनिङ कलेक्सन 38 लाख नजिक रहेको बताएका हुन्। उनले कलेक्सन सहितको डाटा देखाउँदै भने, हिजो परालको आगोले एकै दिनमा 37 लाख भन्दा माथि व्यापार गरेको छ। आज हिजोको भन्दा बढी दर्शकको चाप हलमा देखिन्छ। आज हिजोको भन्दा बढी कलेक्सन आउने सम्भावना छ। उनी आफ्नो फिल्मको ग्रस कलेक्सन एकै दिनमा यति धेरैको व्यापार गरेकोमा खुसी देखिएका छन्। उनी थप्छन्, यो सुखद व्यापार हो। दर्शकले फिल्म हेरेपछि दोहोऱ्याएर हेर्नुहुन्छ। उनी आफ्नो फिल्मप्रति एकदमै विश्वस्त देखिएका छन्। माया नगरी मुम्बईबाट हरेक दिन कुनै न कुनै ठुलो समाचार सुन्न पाइन्छ। कहिले कुनै स्टारको फिल्म रिलिजको बारेमा त कहिले उनीहरूको विलासी जीवनशैलीबारे। तर यसपटक चर्चाको केन्द्रमा कुनै स्टार वा सुपरस्टार नभई ती व्यक्ति छिन् जसले पर्दा पछाडि बसेर बलिउडको बादशाहको दुनियाँ सम्हाल्छिन्। उनी हुन् शाहरुख खानकी नजिककी र विश्वासिलो साथी एवं म्यानेजर पूजा ददलानीको। उनले हालै गरेको एउटा डिलका कारण अहिले फ्यानहरू निकै अचम्ममा परेका छन्। खबर अनुसार पूजा ददलानीले मुम्बईको महँगो क्षेत्र बान्द्रामा 3वटा लग्जरी अपार्टमेन्ट किनेकी छिन्। यी सम्पत्तिहरूको कुल मूल्य करिब 38.21 करोड भारतीय रुपियाँ हुने बताइएको छ। यस मूल्यले सबैको ध्यान खिचेको हो। नेपाली अभिनेता अनुप विक्रम शाहीले बलिउड फिल्म मातृभूमिको डबिङ सकेका छन्। सलमान खान फिल्म्सको ब्यानरमा निर्माण भएको यस फिल्ममा सलमान र अनुप विक्रम मुख्य भूमिकामा देखिनेछन्। पश्चिम मुम्बईको अँधेरी स्थित अम्पायर अडियो स्टुडियोमा अनुपले डबिङ गरेका हुन्। फिल्मको प्रदर्शन मिति भने अहिलेसम्म घोषणा गरिएको छैन। यद्यपि भारतीय सञ्चार माध्यमका अनुसार मातृभूमि भारतको स्वतन्त्र दिवसको आसपास रिलिज हुने सम्भावना रहेको बताइएको छ। नेपाली कलाकार शाहीको यो बलिउड फिल्मलाई लिएर दर्शकमा आज उत्सुकता देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली कलाकारको उपस्थिति विस्तार गर्ने हिसाबले पनि यो फिल्मलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतीय अभिनेता अन्नु कपुरले अभिनेत्री तमन्ना भटियाको लुक्सलाई लिएर दिएको विवादास्पद अभिव्यक्तिको बचाउ गरेका छन्। फिल्म स्त्री 2 को चर्चित गीत आज की रातमा तमन्नाको सुन्दरताको प्रशंसा गर्ने क्रममा उनले दुधिया बदन शब्द प्रयोग गरेपछि सामाजिक सञ्जालमा उनको निकै आलोचना भएको थियो। मानिसहरूले उनलाई गाली गरेपछि 71 वर्षीय अभिनेताले अहिले यसबारे आफ्नो मौनता तोडेका हुन्। सिद्धार्थ कन्ननलाई दिएको हालैको अन्तर्वार्तामा अन्नुले आफ्नो आशय कसैलाई अपमान गर्ने नभई प्रशंसा गर्न मात्र रहेको बताए। हिजो वैशाख 11 गते शुक्रबारदेखि देशभर प्रदर्शनमा आएको नयाँ नेपाली फिल्म परालको आगोको मुख्य भूमिकामा प्रस्तुत भएकी अभिनेत्री हुन् सुहाना थापा। उनी यो फिल्ममा गौँथली पात्रमा प्रस्तुत भएकी छिन्। सुरुवाती दिनमा रोमकम जर्नाका फिल्महरूबाट चर्चा बटुलेकी सुहानाले पछिल्लो समय भने ग्रामीण परिवेशमा आधारित कथाहरूमा सशक्त अभिनय गरेर दर्शकलाई अचम्मित पात्र बनाएकी छिन्। आफूलाई चुनौती दिँदै कलाकारितामा एक राम्रो फड्को पनि लिएको देखिन्छ। गुरुप्रसाद मैनालीद्वारा सिर्जित परालको आगो कथा सङ्ग्रहबाट प्रेरित यस फिल्ममा सुहानाले घरेलु हिंसामा पर्ने गरेका तमाम नसुनिएका नसुनाइएका गौँथलीका गीतहरू सुनाएकी छिन्।